2026 फिफा विश्वकप अमेरिकासहित क्यानाडा र मेक्सिकोमा आयोजना हुने तयारीका साथ अमेरिकी दूतावासहरू र वाणिज्य दूतावासहरूले विश्वभरका प्रशंसकहरूलाई समयमै अमेरिकाको भिसाका लागि आवेदन दिन सल्लाह दिएका छन्। करोडौं आगन्तुकहरू अपेक्षित भएकाले तथा विशेष गरी फाइनलसहित अधिकांश खेलहरू अमेरिका स्वयंले आयोजना गर्ने भएकाले अमेरिकाले भिसा आवेदनको ठूलो चापको तयारी गरिरहेको छ। अमेरिकी कूटनीतिक मिसनहरूले भिसा आवेदन गर्नका लागि खेलको टिकट, होटल आरक्षण वा उडान बुकिङ देखाउन आवश्यक नपर्ने बताएका छन्। हालै मौरिटानियामा रहेको अमेरिकी दूतावासले सामाजिक सञ्जाल मार्फत भनेको छ, यदि तपाईँ 2026मा अमेरिका आयोजना हुने फिफा विश्वकपमा सहभागी हुन चाहनुहुन्छ र अमेरिकी प्रवेश भिसा आवश्यक छ भने अहिले नै आवेदन दिनुहोस्। भिसाका लागि खेलको टिकट, होटल आरक्षण वा उडान टिकट देखाउन आवश्यक छैन। हामी लाखौं मानिसहरूको सुरक्षित यात्रा सहज बनाउँछौँ। यसैगरी मेक्सिकोस्थित अमेरिकी दूतावासले मेक्सिकोका नागरिक तथा बासिन्दाहरूलाई प्रतियोगिता अघि नै भिसा नवीकरण गर्न सल्लाह दिएको छ। वेबसाइट मार्फत सार्वजनिक सन्देशमा भनिएको छ, के तपाईँ 2026 फिफा विश्वकप हेर्न तयार हुनुहुन्छ? अमेरिकामा हुने खेलहरू हेर्न भिसा नवीकरण गर्नुहोस्। तर भिसा आवेदनको प्रतीक्षा अवधि प्रमुख चुनौती बनेको छ। केही स्थानहरूमा 700 दिनभन्दा बढी ढिलाइ भइरहेको छ। अमेरिकी विदेश मन्त्रालयका अनुसार प्रतीक्षा समय क्षेत्र अनुसार फरक फरक रहन्छ। कतै भिसा अन्तर्वार्ताको समय एकै दिन पाइन्छ भने कतै निकै लामो समय लाग्छ। पछिल्लो तथ्याङ्क अनुसार मुम्बईमा 444 दिन, चेन्नईमा 436 दिन र बोगोटामा 700 दिनसम्मको प्रतीक्षा समय छ। नेपालबाट पर्यटक भिसाका लागि हाल 221 दिनको प्रतीक्षा समय रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2026 विश्वकपका लागि सबै योग्य खेलाडी, प्रशंसक र अधिकारीहरूलाई कुनै भेदभाव बिना प्रवेशको अनुमति दिने आश्वासन दिएका छन्। तर उनको प्रशासनको विगतको कडा आप्रवासन नीतिले अन्तर्राष्ट्रिय आगन्तुकहरूका लागि चुनौती निम्त्याउन सक्ने सम्भावना छ। लामो भिसा प्रक्रिया र ट्रम्प प्रशासन अन्तर्गत सम्भावित नीतिमा परिवर्तनहरूका कारण विश्वभरका फुटबल प्रशंसकहरूका लागि अमेरिका पुगेर विश्वकप हेर्न झन जटिल हुन सक्छ।